नमस्ते, आजको भिडियोमा हामी पैताला दुखाइमा गर्न मिल्ने एक्सर्साइजहरू लिएर तपाई सामु उपस्थित भएका छौँ। के तपाईको पैताला बिहान उठेर टेक्ने बित्तिकै दुख्छ, घोच्छ या धेरै समयसम्म बसिसकेपछि एक्कासी उठ्दाखेरि दुख्ने गर्दछ भने तपाई यी एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। पहिलो एम चाहिँ हाम्रो पछाडिको मसल स्ट्रेच गर्ने हुनेछ। पहिलो स्ट्रेच भनेको हाम्रो काफ मसल या एकिलिस टेन्डनलाई स्ट्रेच गर्ने हो। त्यसको लागि पहिलो चाहिँ ग्यास्ट्रोक्नेमस स्ट्रेच। यो मसल चाहिँ हाम्रो घुँडा माथिबाट आएको हुन्छ। त्यो स्ट्रेच गर्नलाई तपाईले यसरी तपाईको खुट्टा चाहिँ पर्खालमा यसरी राख्नुहोस्। यसरी राखिसकेपछि तपाईको घुँडा फोल्ड नगरिकन यसरी अगाडि जानुभयो भनेपछि तपाईको काफ मसल, यो मसलमा स्ट्रेच फिल हुन्छ। यसलाई तपाई 30 सेकेन्डसम्म स्ट्रेच गर्नुहोस् र 3 सेटसम्म गर्नुहोस्। अर्को मसल स्ट्रेच गर्नलाई काफ सोलियस मसल यहाँबाट स्टार्ट हुने भएको भएर यो खुट्टा अलिकति बेन्ड गर्नुहोस् र खुट्टालाई अघि राखे जस्तै तपाईले पर्खालमा यसरी राख्नुहोस् र यो घुँडा चाहिँ फोल्ड गरेर अगाडिपट्टि जानुहोस्। यदि तपाईलाई यो गर्न गाह्रो भइरहेको छ, कसैले गरिदियोस् भन्ने लाग्छ भनेपछि तपाई यही स्ट्रेचिङ पल्टेर पनि गर्न सक्नुहुनेछ। ग्यास्ट्रोक्नेमस मसल स्ट्रेच गर्नको लागि यदि तपाई स्ट्रेच दिने मान्छे हो भने आफ्नो हत्केलाको बिचमा हिललाई राख्नुहोस् र यो खुट्टा चाहिँ तपाईको एल्बोभन्दा तल आउँछ। त्यसपछि यसरी उभिनुहोस् र घुँडै सिधा राखेर आफ्नो वेटलाई चाहिँ अगाडिपट्टि छोडिदिनुहोस्। यसो गर्दा चाहिँ उहाँको ग्यास्ट्रोक्नेमस मसलमा स्ट्रेच आउँदछ। यसलाई पनि 30 सेकेन्डसम्म होल्ड गर्नुहोस् र 3टा सेट। अब अर्को स्ट्रेचिङको लागि चाहिँ घुँडा अलिकति बेन्ड गरेर अब सेम पोजिसनलाई चाहिँ मैले यसलाई चाहिँ एङ्कललाई चाहिँ अगाडिपट्टि धक्का दिनुपर्ने हुन्छ। यसरी एङ्कल भन्दा पनि खुट्टालाई, फुटलाई चाहिँ माथिपट्टि धकेल्दाखेरि स्ट्रेच यहाँ सोलियस मसलमा आउँदछ। यो पहिलो स्ट्रेचिङ। सेकेन्ड स्ट्रेचिङ चाहिँ हाम्रो प्लान्टार फेसियाको स्ट्रेचिङ। बिहान उठिसकेपछि पहिला तपाईले पैताला भुइँमा राख्नुभन्दा पहिला यो बुढी औँलालाई समात्नुहोस्। यसरी समातिसकेपछि यसलाई मजाले चलाउनुहोस्, 10-12 पल्ट मजाले चलाउनुहोस् र यो चलाइसकेपछि चाहिँ अब प्लान्टार फेसियाको स्ट्रेच गर्नुहोस्। एउटा हात चाहिँ तल हिलमा, अर्को हात चाहिँ बुढी औँलामा, यो बलभन्दा माथि समातेर स्ट्रेच गर्नुहोस्। तपाईलाई यहाँ स्ट्रेच फिल हुनेछ। यसलाई तपाई 30 सेकेन्डसम्म होल्ड गर्नुहोस् र 3 सेटसम्म गर्नुहोस्। अर्को एकदमै इफेक्टिभ एक्सर्साइज जसले तपाईको प्लान्टार फेसियालाई रिलिज पनि गर्दछ र दुखाइ पनि कम गर्दछ। त्यसको लागि तपाई पानीको बोतलमा चाहिँ पानी भर्नुहोस् र यसलाई फ्रिजरमा राख्नुहोस्। यो जमिसकेपछि यसलाई भुइँमा राख्नुहोस्। फ्रोजन पानीको बोतलमाथि यसरी खुट्टा राखेर तपाई बिस्तारै रोल गर्नुहोस्। यसरी रोल गर्दाखेरि तपाई पुरै पछाडि हिलदेखि लिएर औँलासम्म पुग्नुहोला। अलिकति च्यापेर अलिकति प्रेस गरेर रोल गर्नुहोला। यसलाई चाहिँ तपाई 20 मिनटसम्म मजाले दिनको 2 टाइम गर्न सक्नुहुनेछ। अर्को एक्सर्साइज चाहिँ टो कर्ल। तपाई टावल यसरी भुइँमा राख्नुहोस्। यसरी राखिसकेपछि आफ्नो औँलाहरूले चाहिँ टावललाई चाहिँ यसरी आफूतिर तान्नुहोस्। 2 सेकेन्ड या 1 सेकेन्ड होल्ड गर्नुहोस्, छोड्नुहोस्, च्याप्नुहोस्, छोड्नुहोस्, च्याप्नुहोस्, छोड्नुहोस्। अब अर्को एक्सर्साइज चाहिँ तपाई यसरी गुच्चाहरू भुइँमा राखेर औँलाले पक्रिँदै त्यो सानो डब्बामा राख्न सक्नुहुनेछ। यो चाहिँ तपाईको इन्ट्रिन्सिक मसलहरूको एक्सर्साइज हुनेछ। खुट्टामा भएको सानो सानो मसलहरूलाई बलियो पार्न मद्दत गर्दछ। अब अर्को एक्सर्साइजको लागि चाहिँ तपाई यसरी टावल रोल गरेर भुइँमा राख्नुहोस् र आफ्नो बुढी औँला चाहिँ माथि टावलमा राख्नुहोस्। यसरी राखिसकेपछि तपाई बिस्तारै आफ्नो कुर्कुच्चा माथि उठाउनुहोस्।
कुर्कुच्चा माथि उठाएको बेला तपाईँको बुढी औँलाले चाहिँ तल प्रेस गर्नुहोस्, केही सेकेन्डसम्म होल्ड गर्नुहोस्, 2, 4, 5 सेकेन्ड। यदि सक्नुहुन्छ भने 15-20 सेकेन्डसम्म स्क्विज गर्नुहोस् र तल आउनुहोस्। यो अलि एडभान्स लेभलको भएको भएर यो एक्सर्साइज चाहिँ तपाईँको दुखाइ कम भइसकेपछि गर्न मिल्दछ। अब अर्को एक्सर्साइज चाहिँ तपाईँ यसरी सिधा उभिएर माथि आफ्नो कुर्कुच्चा माथि उठाउँदै माथि जानुहोस्, केही सेकेन्ड होल्ड गर्नुहोस् र बिस्तारै तल आउनुहोस्। यो पनि तपाईँ 10 चोटि गर्न सक्नुहुन्छ। 10 रिपिटिसन गर्ने र 3 सेट्सहरू गर्ने। यसै गरी अहिले कुर्कुच्चा उठाए जस्तै हामी अब कुर्कुच्चालाई चाहिँ भुइँमा राखेर अगाडि खुट्टा चाहिँ माथि उठाउँछौँ। माथि उठाउने, केही सेकेन्ड होल्ड गर्नुहोस्, छोड्नुहोस्, फेरि उठाउनुहोस्, केही सेकेन्ड होल्ड गर्नुहोस्, छोड्नुहोस्, उठाउनुहोस्, होल्ड गर्नुहोस्, छोड्नुहोस्।